कोभिड महामारीले चीन लगायतका औद्योगिक मुलुकमा लकडाउन गरिनु र संसारभरको व्यापार चक्रमा अवरोध आउनुले विश्व बजारमा महँगी चुलिएकै थियो। त्यसपछि सुरु भएको रुस युक्रेन युद्धले सिंगै संसारलाई मूलतः खाद्य पदार्थको महँगी र खाद्य संकटतिर धकेलेको छ। विश्वले अहिले खानेतेलको संकट भोग्न थालेको छ। यसको प्रत्यक्ष असर नेपाल र भारत जस्ता मुलुकले बढी भोग्नुपर्नेछ।
युक्रेन र रुस युद्धमा आम्ने सामने नहुन्जेलसम्म हाम्रा लागि ती देशले खासै महत्त्व राख्दैनथिए। कृष्ण सागरदेखि उत्तरको यो भूभागले हाम्रो भान्सामा असर पार्छ भन्ने अनुमानै थिएन। तर युद्ध सुरु भएपछि यसको मार नेपालमा पनि परेको छ। युद्धले पेट्रोलियम, प्राकृतिक ग्यास र खाद्य पदार्थको विश्वव्यापी महँगी बढाउन ठूलो भूमिका खेल्यो। अहिले महँगीको बढी मार युरोपले भोगिरहेको छ। जर्मनीमा मूल्यवृद्धि गत महिना 30% पुगेको थियो। यो त्यहाँको सरकारले महँगीको तथ्याङ्क राख्न थालेको 73 वर्ष इतिहासमै सबैभन्दा बढी हो। त्यहाँ इन्धनको भाउ अघिल्लो वर्षभन्दा 84% बढेको छ। युरोपको समग्र मूल्यवृद्धि 7.5% नागेको छ। यो युरोपेली सङ्घ गठन भए यताकै उच्च हो। अमेरिकामा उपभोक्ता मूल्यवृद्धि 8.5% पुगेको छ। यो पनि 40 वर्ष यताकै उच्च हो। संसारको सबैभन्दा ठूलो खाद्य तथा पेय पदार्थ उत्पादन गर्ने कम्पनी नेस्लेले आफ्ना उत्पादनहरूको भाउ एकैपटक 8.5%सम्म बढाइसकेको छ। अन्तर्राष्ट्रिय बजारमा मकैको भाउ 9 वर्ष यताकै उच्च भइसकेको छ। गहुँको मूल्य दोब्बर बढिसकेको छ। विश्व बजारको एक चौथाइभन्दा बढी गहुँ रुस र युक्रेनले मात्रै निर्यात गर्थे। यसले संसारभर खाद्य सङ्कट आउन सक्ने प्रक्षेपण हुन थालेका छन्। सबैभन्दा ठूलो सङ्कट चाहिँ खाने तेलमा देखिएको छ। खाने तेलका लागि मुख्यतः पाम, भटमास, तोरी र सूर्यमुखी प्रयोग हुन्छन्। सबैभन्दा ठूलो पाम उत्पादक देश इन्डोनेसियाले वैशाख 15बाट यसको निर्यात रोकेको छ। इन्डोनेसिया एक्लैले विश्वव्यापी पाम तेल उत्पादनको 60% हिस्सा ओगट्छ। दोस्रो ठूलो पाम उत्पादक मलेसियामा पनि कोभिडका कारण मजदुर समस्या झेल्नु पर्दा उत्पादन घटेको छ। सूर्यमुखीको सबैभन्दा ठूलो उत्पादक युक्रेन र रुस युद्ध लडिरहेका छन्। युक्रेनले लगभग 60 र रुसले 25% सूर्यमुखी उत्पादन गर्छन्। संसारमा सबैभन्दा बढी भटमास चीन, अमेरिका, ब्राजिल र अर्जेन्टिनाले उत्पादन गर्छन्। पछिल्ला वर्ष जलवायु परिवर्तनको असरले ल्याटिन अमेरिकामा देखिएको खडेरीका कारण भटमासको विश्वव्यापी उत्पादन घटिरहेको छ। सबैभन्दा बढी तोरी उत्पादन गर्ने क्यानाडाले पनि पोहोरको खडेरीकै असर भोगिरहेको छ। पाम तेल संसारमा सबैभन्दा सस्तो खाने तेल भए पनि इन्डोनेसियाले प्रतिबन्ध लगाउनासाथ एसियामा 50%सम्म भाउ बढेको छ। बेलायतले खाद्य तेलको बिक्रीमा सुपरमार्केटमै कोटा लगाउन थालेको छ। जर्मनी, इटली, टर्की र स्पेनले पनि खाद्य तेलको खपत घटाउने नीति लिएका छन्। नेपालमा सधैँभरि तिहारका बेला महँगिने खाने तेलको भाउ अहिले तिहारभन्दा महँगो भएको छ। गएको कार्तिकमा 330 रुपियाँसम्म पुगेको तोरीको तेलको मूल्य अहिले लिटरमै 375 रुपियाँ पुगेको छ। तिहारताका प्रति लिटर 300 रुपियाँमा पाइने सूर्यमुखी तेल अहिले 350 रुपियाँ नागेको छ। भटमासको तेलको भाउ 6 महिनामा 50 रुपियाँ बढेर प्रति लिटर 320 रुपियाँ पुगेको छ। यो मूल्यवृद्धि यतिमै रोकिने देखिँदैन। हामीले खाइरहेको तेलको गुणस्तर र शुद्धतामा अनेकौं शङ्का र प्रश्न त छँदैछन्। अब यसको महँगो मूल्य पनि हरेक घरका लागि नयाँ समस्या भएको छ। संसारमै सबैभन्दा बढी खानेतेल उपभोग गर्ने भारतमा यस्तो तेलको उपभोग कम गर्न तारेका खानाको उपभोग घटाउने बहस सुरु भइसकेको छ। विनय बन्जरा, ग्यालेक्सी फोके, काठमाडौँ।